रवि लामिछानेलाई मंगलबार बिहान चितवन ल्याएर बुधबार राति 9 बजेसम्म बयान लिएको थियो। आज बिहानै उनलाई पोखरा पठाइएको चितवन जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रले जानकारी दिए। लामिछानेलाई कार्तिक 2 मा कास्की प्रहरीले पक्राउ गरेको थियो। सहकारी प्रकरणका बारेमा बयानका लागि लामिछानेलाई रूपन्देही र काठमाडौँ पनि लगिएको छ। यसै विषयमा अनुसन्धान गर्न पर्सा प्रहरीले पनि पक्राउ पर्जी जारी गरेको छ। चितवन 2 का सांसद समेत रहेका रासोपाका सभापति लामिछानेसँग बयान लिइरहँदा जिल्लाका विभिन्न ठाउँबाट आएका नेता, कार्यकर्ता तथा समर्थकहरूले भरतपुरमा प्रदर्शन गरेका थिए। विरोध प्रदर्शन र झडपको स्थलगत समाचार प्रत्यक्ष प्रसारण गरिरहेका बेला सञ्चारकर्मी सन्तोष देउजामाथि रासोपाका कार्यकर्ताले आक्रमण गरेका थिए। प्रहरीसँग झडप हुँदा आफ्ना 40-50 कार्यकर्ता तथा समर्थक घाइते भएको रासोपाले जनाएको छ। 24 कोटीमा भेला भएका रासोपाका नेता कार्यकर्ता नाराबाजी गर्दै अस्पताल रोड भएर सहकारी वकिलको कार्यालयतर्फ जान खोज्दा प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि रोकेका थिए। त्यस क्रममा धकेला धकेल, ढुङ्गा प्रहार, लाठी चार्ज, पानीको पोहरा फ्याँक्नेदेखि अश्रु ग्यास प्रहार भएको थियो। 8 प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले बताए। प्रहरी र सशस्त्र प्रहरीबाट झण्डै 50 सेल अश्रु ग्यास प्रहार भएको थियो।